ल साथीहरू, त सबैजनालाई गुड मर्निङ, फेरि पनि welcome छ मेरो भ्लगमा होइन। अहिले चाहिँ बिहानको 8:30 बजेको छ। हामी चाहिँ अहिले सुटको लागि लमजुङ जान्छु, त्यहाँबाट अनि मनाङ पुग्छ होइन, चट्ट लाएर। अब आउनु हिँड्नु त बिहानै हिँडेको 5-6 बजीतिर, अब राति थियो त्यही भएर खिचेन। अहिले टक्क कफी खानु झरेको हामी यहाँनिर होइन। यो खोइ के ठाउँ हो चाहिँ थाहा भएन, कफी सफी हान्नलाई झरेको छौँ। यहाँ केटाहरू यहाँनिर कफी हान्दैछन् टक्क लाएर। हाम्रो पवन दाई पनि हुनुहुन्छ यहाँ।
हामी कफी खाँदैछौँ यतिखेर।
हाम्रो डनहरू टोइलेटतिर गयो। अब हाम्रो ग्याङहरू चाहिँ यता छ हल्का होइन। म चाहिँ कफी हानिसक्यो, लभली कफी हुँदैछ मेरो चाहिँ यहाँ बिहानको। मनाङ्गे रे, मनाङ्गे रे हाम्रो दाइ, मनाङ्गे खोइ कहिले दियो भयो।
गाइस, मनाङ्गे टोपी लाउने भए कन्ट्याक्ट गरौँ है मसँग।
हरन चाहिँ किन हान्नु पर्ने हो त्याट। हाम्रो ल घिसिङ एक्सप्रेस चाहिँ यहाँ छ है त। सट्टा हामी चाहिँ अब यही गाडीमा हो मनाङ पुगिने। ल सारा लाएर लभली पारामा। कफी चाहिँ दामी, कस्तो दामी देखाएर घाम तर सही देखाएको छ। हामी अब हिँड्नु त बिहानै हिँड्ने हो होइन, कति 5, 5 होइन 5:30 6 बजीतिर। मेरो भ्लग चाहिँ भर्खर सुरु हुँदैछ है, यस्तै हो। अब बाटोमा अलिअलि गरिन्छु, के कस्तो हुन्छ हेरिदिनु होला राम्रोसँग मिलाएर ट्याक्क लाएर है त। खत्तम यो मान्छे जस्तो खत्तम कोही छैन है, मनाङ रुटमा कोही नजाने यो मान्छेको अनुहार हेर्ने यहाँ।
कैसा लगा मेरा मजाक?
भर्खरको भर्खर मलाई गलत बनाइदियो होइन।
हो, एकदम गलत हो। ल हामी चाहिँ अब खाजा पनि खानु लाग्यो होइन, टक्क लाएर। दाईहरू चाहिँ अर्को गाडीमा हुनुहुन्छ कि अब उतै खाजा खानुहुन्छ अरे। हामी चाहिँ अब बुद्ध कुमार घिसिङ हाम्रो दाजुले कहाँ कहाँबाट ल्यायो ल्यायो यार, सबभन्दा अगाडि ल्याइहाल्यो। निर्मल दाई तपाईँलाई जे जे भन्यो सब हाउडे भनेको हो, मैले तपाईँको पछि पछि जानुपर्छ भन्दाखेरि यता उता भनेर ल्याएर आएको है दाई। जे बोल्छु सच बोल्छु म फेरि।
बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
अघि त के सेक थियो त अनि मलाई चाहिँ अहिले फेरि सेकको होइन।
स्याकको कसम भन्न।
सबै त खिर भनेर
दाइहरू चाहिँ माइक्रोमा हुनुहुन्छ कि, त्यही भएर अर्को ग्याङ पनि छ, त्यही भएर दाइहरू चाहिँ उता खाएर आउँछन्, हामी चाहिँ अब यहाँनिर ल्याएर। ल साथीहरू, हामी चाहिँ अब दाइहरूलाई कुर्दै बसेको 1 घन्टा भइसक्यो। के हो?
गइसक्यो कटेर।
ए गइसक्यो अरे? ल लाग्यो अब ल।
ल बाई बाई।
हामी चाहिँ धेरै होइन, 1 घन्टा जति कुर्यो होला। अब दाइहरू कटिसक्यो अरे, हामी पनि लाग्नुपर्ने हुन्छ चट्ट लाएर लभली पारामा है त। ल हाम्रो घिसिङ एक्सप्रेस यहाँनिर ब्याक हुँदैछ। ल उतै गएर। ल साथीहरू, हामी चाहिँ अब मलेखु भर्खरै कट्यो होइन, भर्खरै मलेखु कट्यो।
मलेखु कटेर?
अब दाइहरू अगाडि जानु भइसक्यो, अब एकछिनमा भेट्छ है। गाडीको गाडी नै यात्रा भन्छ। आज फेरि घाम पनि लागेको छैन यहाँ, घामै छैन, मस्त सुतिरहेको छ फेरि पवन दाइ चाहिँ हाम्रो।
ठिक छ, रातभरि सुटिङ गर्नुभएको दाइहरूको यार।
अर्को पनि यहाँ दामी देखाएको छ यो त सर यार। ओ मार्क्स दाजु के हो? ड्राइभरमा हुनुहुन्छ हाम्रो मङ्की म्यान, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
उता त यार मङ्की म्यान रे तपाईँलाई।
साला ढेँडो है यो ढेँडो।
के जथाभावी बोले?
मङ्की म्यान बल्ल खोलेछ। ल अनि यहाँ प्यासेन्जरमा हुनुहुन्छ मन्जित वाइबा, अर्जुन मोक्तान, यो सुतुवा प्रवेश, अनि हाम्रो क्यामेराम्यान दाजु पवन सुकलिङ, ए के अरे सुस्लिङ, सुकलिङ, सुस्लिङ। हल्का बिरामी भएर अलिकति सोहोरै बसेको बसेको लागिरहेछ।
अब त लगभग मुगलिन आउनै लागेको छ त है।
ल अब मुगलिन कटेर आइसक्यो होइन। ल दाइहरू हुनुहुन्छ यहाँ। अब बस्दा बस्दा सबै पाकिसक्यो, रोका भने पनि रोकाउँदैन, कफी खाएर भने पनि मान्दैन यहाँ बुद्ध दाइ। ड्राइभर साहब, काम छैन हाम्रो बुद्ध दाइ। ल यस्तो चलिरहेको छ, दाइहरू पनि माइक्रोमा आउँदैछ, भेट भएको छैन, गाडी दुइटा भएको भएर।
मध्य मर्स्याङ्दी हाइड्रो पावर आयो।
ठिकै छ, केही छैन, अब उता गएर जानुपर्छ।
हजुर हो सर, हजुर।
ल के हो अरे, कहाँ के?
यो मध्य मर्स्याङ्दी हाइड्रो पावर।
ल यो चाहिँ मध्य मस्याङ्ग्री हाइड्रो पावर रे है त, दामी रे।
हजुर हजुर,
देख्नु त देखिसक्यो पहिला होइन, खबर हल्ले यार।
म काठमाडौँबाट जाँदैछु बेसी सहरतिर।
ल अब यस्तो भइरहेछ, गाडीमा बस्दा बस्दा झ्याउ लागिसक्यो, अब उतै पुगेपछि देखाउँला के त।
मनाङ त म त 3-4 दिन परिसम्म छ त फेरि।
ल हामी चाहिँ अहिले यहाँ तेल हाल्नु रोकेको छ होइन, टक्क दायाहरू चाहिँ यो हाइसमा आउनु भएको थियो। खै निर्मल दाइ?
मेरो भाइ
तल के कुरा काट्दै थियो यार।
नमस्ते नमस्ते।
तल जाउँ हामी।
के भयो त्यो पोको त टन्न छ त।
तेल हाल्दैछ
अनि मलाई चाहिँ उतानिर गएर आउँछु।
दाइ welcome मेरो ब्लगमा।
Thank you भाइ, thank you.
ल सबै भाइलाई पनि welcome.
Hello.
रिसले चुरचुर छ हाम्रो पवन दाइ, यसले काम बिगारेछ क्या आज त्यो
निन्द्रा नपुगेर
यसले बिगारे होइन, यसले सम्झाउनु पर्ने, अलिकति नसम्झायो भने मात्रै हो।
होइन। दाइ त ऱ्यापै देखाएको छ त।
हो। मनाङमा रमाइलो हुन्छ अब है हाम्रो।
अँ गर्नु परिहाल्यो नि दाइ रमाइलो।
मनाङ जाँदैछु अहिले चाहिँ मुगलिनभन्दा तल के भन्छ खैरेनी, खैरेनी आइपुगेको छ।
अँ खैरे नि
अब बेसी सहर हुँदै
हल्का गाडीलाई खुवाउनु पऱ्यो नि त हल्का यहाँ।
तेल हाल्दैछौँ अब पेट्रोल पम्पमा।
अँ
अब रमाइलो हुनेछ। मनाङको दृश्यहरू अब हाम्रो कान्छाको भ्लगबाट आउनेछ।
अँ अब अहिले चाहिँ यहाँ आइपुग्यो हाम्रो दाइ चाहिँ गाडीमा आउनुभएको। ल यो चाहिँ डुम्रे सहरबाट, ए डुम्रे बजारबाट सर्ट राइट लागेको छ हामी सरर लाएर। हाम्रो ड्राइभरमा हुनुहुन्छ बुद्ध कुमार घिसिङ। ल हामी चाहिँ यता लागेको छ। पछाडि केटाहरू चाहिँ पवन दाइ र मैले चाहिँ सिट सट्ट पट्टाएँ,
रोएँ भाइ अगाडि बस्छु भनेर छोडिदिएँ।
त्यही भएर छोडिदिएको है।
रुन्चीहरूलाई छोडिदिएको है।
खुट्टै ढल्न पर्छ भाइले
त्यो जन्मेको थिएन होला, भनिदिनु त दाइ कति गाडी चलाएको?
भर्खर 16-17 वर्ष भयो।
17 वर्ष। ल त कति थियो?
म 19 वर्ष।
अनि डेन्जर पो भइसक्यो त हाम्रो दाइले चलाएको, बेसी भयो होला 17 वर्ष।
17 वर्ष बढी भयो होला नि बुद्ध
तर
8 वर्ष यहाँ चलाइसक्यो।
के भन्नुमा?
बङ्गला बङ्गलादेश भएन, मलाई 3 वर्ष हो।
आमा लभली अब सुरु भयो हिमाल देख्नु दामी। ओ ल
पेप्सीको चाहिँ मन्दिरै माथि देखिन्छ है, कतै पेप्सीको त मन्दिर
साथीहरू हामी चाहिँ लमजुङ छिरेको अवस्था, लभली हिमाल पनि देख्यो लमजुङ छिर्ने बित्तिकै। नेपालको झन्डा पनि फरर च्याट्ट लाएर
लमजुङ छिर्ने बित्तिकै पौदी भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी।
हामी।
अहिले बाइक
अब पौदी कटेपछि अनि
ल हामी चाहिँ अब लमजुङ जिल्ला छिरिसक्यो है त, चट्ट लाएर दामी पारामा।
उताबाट आएको चाहिँ।
ओ लमजुङ छिर्ने बित्तिकै लभली लभली भेट्छ है सिन चाहिँ। आमामामा दामी छ दामी छ। ल ल साथीहरू हामी चाहिँ अहिले बेसी सहर आइसक्यो है त।
भोक लाग्यो।
चट्ट लाएर भोक लागेर बसिरहेको छु, भात पनि खाएको छैन।
1 बजेर 9 मिनट भइसक्यो।
कति बज्यो?
1 बजेर 9 मिनट।
1 बजिसकेको छ होइन, 1:15 हुनु लागेको छ। अब यहाँ हाम्रो पवन दाईहरू चाहिँ त्यहाँ के अरे एक्सटर्नल हार्ड डिस्क लिनु गएको छ।
एक्सटर्नल हार्ड
अब त्यो अस्तिको फुटेजहरू कपी नगरेर आएछ, त्यही भएर त्यो फुटेजहरू त्यसमा राख्नु ला मेमोरीबाट क्यामेराको।
फुटेज चेन्ज गर्नु
ल अब यस्तै छ, सरर आइयो गाडीबाट, लो थाकिरहेको अवस्था। अब यहाँबाट सिधै गएर एप्स दिनुपर्ने हुन्छ होइन त।
हो नि यार, निन्द्रा लागेको छ अरू मलाई त।
सुत्न त यहीँ एकछिन
चाक पनि दुख्यो, डेन्जर चाक दुख्यो।
बस्दा बस्दा औडा लागिसक्यो। बिहान कति बजी हिँडेको? 5-6 बजे, 6 6:30 बजे हिँडेको
त्यो त 6 बजे, म त उहाँ उठेँ नि 2 बजीतिर उठेँ, निन्द्रा नलागेर।
ट्याक्क। तल कसले नसुत्रे त अनि आफू पनि सुत्दैन, अरूलाई पनि सुत्नु दिँदैन यसले।
ल अब खाना खाने ठाउँ भेटौँला होइन।
धेरै होइन तिन।
हामी चाहिँ अब यहाँ खाना खाने ठाउँमा आइसक्यो है त, टक्क लाएर। गाडी यता छ, हाम्रो दाईहरू सबैजना भेटिसक्यो। यहाँ लभली पारामा सबैजना हुनुहुन्छ।
फास्ट हुन्छ त भाइ।
भित्र गए नि हुन्छ, केही नि हुन्न। दामी दामी। ल सबैजना खाना खाँदैछ। अलि धेरै धेरै खाउँ है, दुई दुई थाल सबैजनाले। मलाई त भोक लागिरहेको छ, 3 थाल हान्नु बेर पनि छैन मैले त। जाउँ। सम्झीलाई नि welcome छ मेरो भ्लगमा, हेर्नु है त। धेरै पछि भेट्यो है। ल फेरि ल यहाँ देखाउनु पर्छ नि, यहाँ अनि देखाउनु पऱ्यो नि। अब खानासाना खानु पऱ्यो, अनि त्यहाँपछि भेटौँ। हामी चाहिँ अब ड्याममा खाइसक्यो।
कता
अब हामी चाहिँ माथि कुन गाउँ रे त? टाक्रिङ गाउँ जाँदैछ है त।
कता भनेको?
स्याट लाएर
यसमै हाल्ने सबै।
कम खान्छ मजाले, जति खाए पनि
मासु गाउँको गाई मासु खाँदैछ हजुर, मासु।
जति खाए पनि पुग्दैन होइन।
यो नार्पभूमि गाउँपालिकाको हो क्या?
आमामा जति खाए पनि पुग्दैन यो मान्छेलाई।
यो नार्फुको होला।
बुढी बुढी बुढी
खाएपछि भुँडी निस्किँदैन।
दाईहरू चाहिँ जानु भइसकेछ होइन। अब मन्जित हामी पवन दाईहरू बाँकी भयो। मन्जित र म चाहिँ तल मेडिकल गएर औषध ल्याएर आयो कि खोकीले लभली हानेर खोकीले चाहिँ होइन लभली गऱ्यो। त्यही भएर अब हाम्रो गाडी चाहिँ यहाँ चाहिँ एउटा गाडी चाहिँ गइसक्यो। ठिकै छ, अब माथि गाउँ गएर भेटौँला एकैचोटि यता। हामी चाहिँ अहिले अब टाक्रिङ गाउँ जाँदैछु।
सुरुमा राम बजार आउँछ।
राम बजारबाट माथि टाक्रिङ गाउँ।
दाइहरू मेकअप गर्दैछ अरे त्यहाँ प्रितम दाइ होइन।
बस्दैछ हामी चाहिँ है, टक्क लाएर।
जे होस् यस्तोसम्म बाटोमा हिँड्दा चाहिँ हामी होइन, यस्तो चिल्लो बाटोमा मजा आइरहेछ नि।
यहाँ गाडी यहाँ दाइहरू पछाडि छ, देखेको छ कि छैन? लभली छ बाटो चाहिँ, सट्ट लाएर अगाडि लभली धुलो उडाउँदै गइरहेको छ एउटा गाडी, कुन चाहिँ हो? आमा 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 बिजुली कुदाएर गएको छ। हात पनि दह्रो हल्लिन्छ। ल साथीहरू, हामी चाहिँ आइसकेको छ प्रितम दाईको घर होटल। ल यहाँनिर टक्क लाएर हाम्रो दाजुहरू यहाँ हुनुहुन्छ भने हाम्रो दाईहरू चाहिँ यहाँ मेकअप गर्दै हुनुहुन्छ। ल सुटको लागि मेकअप गर्दैछ है त दाजु, चट्ट लाएर। यता छ हाम्रो ग्याङहरू, लभली। ल हामी चाहिँ राम बजारमा आइपुगेको छु अहिले।
माथि गाउँबाट सरेर यहाँ एउटा छाप्रो बनाएर बसाएर यहाँ त, अनि त्यसपछि राम बजार भएको ए भ्लग बनाएर, किनभने हाम्रो दाईको दाई हुनुहुन्थ्यो अरे माथि गाउँको छापाको, अनि यहाँ आएर अनि बनाउनु भएको भएर अनि राम बजार भएको यो ठाउँको नाम। यो त सब अहिले नि हो नि त, कहाँ नम्बर गाह्रो हो र।
दाइ कस्तो लाग्यो बाटो घाटो?
हामी पहिला आउने बेला यहाँ के थियो र, त्यो एउटा घर उतारेको एउटा घर त थियो
बाटो अलि त धेरै राम्रो भएछ,
रमाइलो लाग्यो?
भन्दै यहाँ पहिला आउने बेला क्या ऊ त्यहाँ त्यो त अहिले अर्कै बनाइसक्यो।
रमाइलो लाग्यो एकदमै। मनाको यो ठाउँमा अब कहिल्यै सोचेको थिएन होला होइन, मोटर बाटो आउँछ भनेर। अहिले हामी आउँदाखेरि साह्रै आनन्द आयो क्या यस्तो ठाउँमा आएँ म।
दाइ त पहिला नै आउनु भइसक्यो नि होइन?
धेरै अगाडि
अनि कति वर्ष पहिला आउनुभयो?
हिँडेर 10 त्यस्तै 12 वर्ष
14, 15, 16। अनि हिँडेर रे सोध्न अब
हिँडेर आउनु भयो?
मनाङमा प्रोग्राम गर्न त्यो पनि
म दुईचोटि आएँ। यार्तुङ भन्ने मेला हुँदो रहेछ त्यहाँ, अनि हाम्रो जिग्मी गुरुङ दाईहरू त्यहाँको भैलो झुमा भन्ने फिल्मको प्रड्युसर, उहाँहरूले ल्याएको। यस कुमार, म, अनि अर्को हाम्रो सुषमा बहिनी, अर्को चाहिँ को को थियो, एसोसिएसन
7 दिन लाग्यो होला तपाईँलाई? 7 दिन लाग्यो?
पुग्न चाहिँ हामीलाई बेसी सहरबाट 3 दिन
5 दिन 3 दिनमा पुग्नु। भने त दिनभरि हिँड्नुभएछ त तपाईँ।
भनेपछि लभली एकदम जोस जाँगरको साथ हिँडेर प्रोग्राम गर्नुभयो।
त्यतिखेर 18-17 वर्षको उमेर थियो, अहिले 20-27 वर्ष पुग्नुभयो।
भयो त। अनि
अनि अलिकति हुँदैन, फरक हुँदैन, कस्तो कुरा गरेर तपाईँ होइन? त्यो हो नि त
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
कुरा। अब हामी अहिले हेर्न यहाँ 14-15 वर्षमा कस्तो छ जोस,
राम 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 राम, के बोलेर मरेको यो?
त्यो हो नि त।
ठिक छ ठिक छ।
छैन अहिले फाइदा छैन।
ल हामी चाहिँ यतै हो। दाइ के भयो, मेकअप सकिसक्यो?
ठिक छ, अब सुटिङ गर्ने र एकछिन अलिकति सर्ट भएर देखिरहेको छु दाइ म।
देखिरहेको छ त, पुरा स्माइलै देखिरहेको छ।
ल, तातो पानी हान्नु पऱ्यो। प्रितम दाइ, के छ खबर? ल, welcome छ मेरो भ्लगमा। फेरि ह्यान्डसेक गरौँ।
धेरै धेरै धन्यवाद। ल, welcome सबैजनालाई। के भन्ने मैले?
केही पर्दैन दाइ। हाम्रो दाइको दोकान चाहिँ लभली छ, यहाँ पुरा मेकअप हुँदैछ। सट्ट लाएर अब माथि डाँडामा गएर भेट्नुपर्छ। अब माथि गएर खिच्ने भनेको थियो साथी होइन, यहीँनिर सुरु भइसकेको छ क्या फेरि सुटिङ पनि। के गर्नु होइन, यस्तो ठिकै छ। अब सुटिङ यहीँनिर भइसकेको छ, यहाँनिरै धुप पनि।
दाइको गीत राम्रो हुन्छ भनेर।
ल दा, हाम्रो दाजु त सिङ्गर हुनुहुन्छ यो गीतको। चट्ट लाएर अलि धेरै।
अलिकति होइन, कोरियन डलर कोरियन पैसा चढाइदिनु न। कोरियनमा त कति लाख लाख हजार हजार पैसा हुन्छ।
अँ।
ढोकिदिनु न।
ल दामी, अहिले सुटिङ हुँदै रहेछ। अब माथि गएर भेट्ने भनेको यहाँनिर हल्का सुट भएछ, च्याट लिनु पऱ्यो नि त यहाँनिर। स्याट लाएर, स्याट लाएर। हो हेलो, अब फुके पो बोल्छ त। छोड खोइ, हाम्रो दाजुले यहाँ दक्षिणा चढाउनु लागेपछि ऊ स्याट लाएर।
अनि मलाई होइन।
ल लभली लभली, ओके। अलि मजाले फुक्नु न। दर्शन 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 खोइ।
आया मेरो औँला दुख्यो।
के गर्छ यो? ए फोटो हान्दै रहेछ यार। खोइ देखा त खोइ। फोटो त्यो अघिको खोइ, अनि यहाँको मान्छे गायब भयो त। खोइ फोटो खोइ, कोही मान्छे कहाँ गयो? क्यामराम्यान होइन ठिक। ल यहाँनिर सुट हुँदैछ है त। बुद्ध दाईको सिन आउँदैछ है यहाँ।
गाउँमा बस्ने मान्छे रे हेर्नु, यहाँ पुरा एयरपोर्ट झुन्डाएर आएको भित्र आउनु।
त्यही भनेको।
कस्तो क्यारेक्टरले अलिकति दिनु परेन।
यसो कपाल यसो चुल्टा।
त्यही भने।
ओ तैँले फेरि गफमा भुलाइस् के, डायलग बिर्सिस् के हो रे डायलग भन्नु त?
ए जङ्गलमा बाख्रा खोज्नु गएको आएन भनेको।
कि ल आएन रे। ए हो दाइ डायलग।
ज्याकेट त लाउनु पर्ला नि।
त्यही भने ज्याकेट लाउनु पर्छ।
नलाउनु हो त्यतिको मात्रै।
यहाँ हाम्रो ड्राइभर साहब, खन्चुवा ड्राइभर साहबको डायलग हेर्नु यहाँ।
काशी जङ्गलमा बाख्रा खोज्नु गएको, काशी आउँदै आएन त बाउ त एकदम टेन्सन लिएर बसिरहेको छ।
अरे अरे के हो, केटी नै भागे जसरी गयो त बाख्रा भाग्दैन दाइ त यार। हाँ? ठिक छ ठिक छ। लभली हुँदैछ है त यहाँनिर सर्ट लाएर। आमामा, दामी देख्दो रहेछ यार। ल साथीहरू, अब हल्का सुटिङ चाहिँ हुँदैछ होइन दाइहरूको। अब हामी चाहिँ आज यतै बस्ने भयो अरे। अब रात पनि परिसक्यो, अलिकति मोबाइल क्यामेराले अलिकति धान्दैन रात परेपछि, त्यही भएर आजको लागि भ्लग चाहिँ यति नै। अब पछि चाहिँ चट्ट लाएर अर्को अर्को भ्लग आउँछ भोलिदेखि चाहिँ दामी दामी पाराको। ल आजको लागि चाहिँ यति नै। राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब लभली पारामा हानिदिनु होला है त। ल चट्ट लाएर अनि हाम्रो यहाँनिर गफाडीको गफ हुँदैछ यहाँ। दुईजनालाई गफमै भुलाइसक्यो है यसले।
कसले? मैले
दाइ? बहिनी र
सल्लाह गरेर हो, हामी पछि भिडियोमा के गर्ने दाइ?
यसको गफ नसुन त रात बिताउँछ यसले त।
हामी रातै बिताउनु त आएको त होइन, के कुरा गर्ने अब?
अहिले हाम्रो काम छैन के हो?
बहिनी दाईहरू कुरा गरेर त्यही हो।
दाइको पनि कुरा सुन्नु।
अँ पर्छ पर्छ। ल
फेरि उता फेरि मेरो फेरि स्वाके नै हो नि फेरि।
अँ। हाम्रो दाइले नि लभली लभली दिन्छ गफ त। हो रे।
ऊ मादल पनि रहेछ।
ल आज भ्लग यहाँ इन्ड गरिदिनु लाग्यो।
ए ल ल।
ल।
अन्जन हाम्रो भाइको धेरै धेरै माया गर्नु, सब्सक्राइब गर्नु। जति सबै फलोवर्स पनि यतातिर आओस्।
अँ ल चट्ट लाएर दाइ पनि भनिदिनु नि एउटा।
ल।
बाई बाई भनिदिनु दाइ, अब भोलि भेटौँला भनिदिनु न।
भोलि अब एकैचोटि मनाङमा भेट्नेछौँ अब।
अनि साथी अनि
बाटो होइन, बाटो बाटो गर्दै मनाङतिर।
बिस्तारै यता चामे हुँदै होइन, यता झरनाहरू हेर्दै हेर्दै हामी जान्छौँ भोलि।
अँ।
अनि भोलिबाट चाहिँ मेरो पनि आउँछ भन्न।
अँ भोलिदेखि चाहिँ यसको पनि भ्लग आउँछ, यसले गरेको छैन। ठिकै छ, केही छैन। यसको चाहिँ खालि सिनेमेटिक मात्र है फेरि चट्ट लाएर।
सिनेमेटिक होइन, स्पेसलमा।
अँ स्पेसल। ल बहिनी बाई बाई गरिदियो। बाई। अँ ल ल चट्ट लाएर बाई बाई।